हेलो नमस्ते, हजुरहरूलाई स्वागत छ कबीर फ्यामिली ब्लग्समा। आज म फेरि नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आज चाहिँ हामी कहाँ पाएको यो मम्मीहरूलाई चाहिँ हिँड्न सक्नुहुन्न भनेर ट्याक्सीमा लग्यो, हामीलाई चाहिँ यहीँ ओह्रालिदियो।
पुन्तीकोट हो
अब हामी चाहिँ हिँड्दै हिँड्दै जानेछौँ साथी, हामीसँग हिँड्नु होला अरे के।
यो चाहिँ पुन्तीकोट हो। हामी यहाँ ठुलो शिवजीको एउटा मन्दिर छ, स्ट्याचु पनि छ, कस्तो दामी छ कि त्यो हामी हजुरहरूलाई देखाउनेछु अगाडि। मम्मीहरू चाहिँ अगाडि ट्याक्सीमा गइसक्नु भएको छ, हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ।
पहिला हिँडेर जान्छ नि अब। आइस
साथीहरू एकदम उकालो छ यहाँ चाहिँ, अब हाम्रो एक्सर्साइज हुन्छ यहाँ चाहिँ, होइन कि त? ल माथिसम्म चढ्नुपर्ने रहेछ, हामी हजुरहरूलाई माथि नै भेट्नेछौँ, होइन त?
यहाँ मर्गेले रे बाबा, आया मर्ने, हामी पनि हिँड्न सक्दिनँ भन्दै जानुपर्ने रहेछ। ए
कस्तो लाग्यो?
मरे फ्या फ्या भयो म त। ल साथीहरू दामी रहेछ हौ।
ल हामी मन्दिरतिर उकालो चढ्दै गरेको अवस्था।
यस्तो राम्रो रहेछ फुलहरू, वा उता माताको पनि रहेछ कता। हजुर
यहाँ माथि पनि जानुपर्छ त्यो ठाउँ पनि। जाउँ जाउँ जाउँ। ल
ल यो बाबा
अलिक उकालो छ, पसिना पसिना भएको अवस्था होइन।
धेरै पढाइयोस् मेरो नानुलाई, रोगबेद कहिल्यै नलाउन्, परिवारमा शान्ति मिलुन् हजुर, खुसियाली छाउन् मेरो नानुलाई।
जाउँ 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 जाउँ, धेरै उकालो छ माथि, तर ठाउँ चाहिँ ओभर दामी कि है।
दामी रहेछ हौ ठाउँ चाहिँ।
यहाँ चाहिँ अब तपाईँहरू पोखरा आउनु भएको छ भने चाहिँ यो ठाउँ चाहिँ अवश्य आउनु होला, होइन मम्मी?
हो नि, कस्तो राम्रो रहेछ।
म पनि यो फर्स्ट टाइम आएको, एकदमै राम्रो।
हेर्नु नि जग्गा कति राम्रो, यता नि उता नि हेर्दै हेर्दै कति राम्रो।
लड्डु
सिँढीबाट जानुपर्छ यहाँ, खिच्दैछु। थोडा छ हाम्रो शिवजीको
टाढाबाट चाहिँ हेर, छुन चाहिँ हुँदैन सानो। ल हेर कस्तो क्युट छ है, कपाल पनि बाँधेको रहेछ।
क्युट डगी।
देख्यौ, छुन चाहिँ हुन्न ल।
छुनुहुन्न भएर
समादरणीय श्रद्धालु भक्तजनहरू, पावन आफू सक्दो दान, आफू सक्दो सहयोग गरौँ। केदारधाम निर्माण तथा व्यवस्थापनमा सहयोगी बनाऊ। मन्दिर परिसरको मुख्य प्रवेशद्वारसँगै यहाँहरूको सहयोग, यहाँहरूको सहभागिता सङ्कलनका लागि दान पेटिका सहयोग रसिद तथा फोन पेको पनि व्यवस्था रहेको छ। यहाँहरू कुनै केही न केही दान र सहयोग अवश्य गरौँ।
साथीहरू एकदमै दामी ठाउँ छ यो चाहिँ है। तपाईँहरूले घुम्नु आउँदाखेरि चाहिँ यो ठाउँ चाहिँ कहिले पनि नछुटाउनु होला।
भोले बाबा के दर्शनार्थ भारत देश से भूमेश्वर महादेव मंदिर पोखरा 22 कोट आए हुए श्रद्धालु भक्तजनों, अपने मन से इस
यहाँ हेर्नु, यहाँ महादेवको कस्तो दामी छ माथि।
कस्तो पोलेको
यहाँ आउँदाखेरि चाहिँ स्वर्गै आए जस्तो फिल हुँदो रहेछ। दामी,
ए औ त्यो हातमा खिच्छ नि, हातमा उ पर रहेछ हात चाहिँ।
दान तथा सहयोग गर्न चाहनुहुने भक्तजनहरू, मन्दिर परिसरको मुख्य प्रवेशद्वारसँगै दान पेटिका सहयोग
कस्तो राम्रो के।
होइन हौ, त्यो पर पनि बाहिरको देखेको हो।
यहाँ पनि छ तल, कस्तो मजाको बनाएको कि। बुवा आइसक्यो, कस्तो लाग्यो बुवा हजुरलाई?
एकदम राम्रो लागेको शङ्कर चाहिँ भगवान् शिव शङ्करका आइएको छ, शरण पर्नु परेको छ।
हजुर।
भक्तजन भूमेश्वर महादेव मंदिर पोखरा 22 कुमनीकोट में है आप लोग रात्रि को पास से पूजा पाठ होने वाला धार्मिक ऐतिहासिक स्थल। विगत 8 साल से केदारधाम तुमकोट शिवालय के रूप में विकसित होने जा रहा है। इसीलिए अपने मन से इस पावन मंदिर और निर्माण कार्य में अपने सहयोगी बनना ना चाहें।
गीता, अनि हाम्रो दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु यो ठाउँको बारेमा?
ठाउँ त राम्रो रहेछ हौ, पहिला त हामी आएको थिएनौँ।
तिम्रो
मामु सनको पल्युसन बढ्यो होला।
राम्रो छ, आउनु न। सन धेर पानी खानु तर सनले चुस्छ के पानीहरू चाहिँ, त्यही भएर आफ्नो उयो जान्छ, त्यही भएर खाइहाल त छिटो, सनको शक्ति बढ्दैछ पानी नखाएर।
यो चाहिँ आउनै पर्ने ठाउँ है पोखरा आएपछि चाहिँ।
राम्रो रहेछ, कस्तो राम्रो शिवजीको मन्दिर।
कस्तो राम्रो के शिवजी।
शिवजीको यहाँ माथि हेर्न सक्नुहुन्छ, यति राम्रो बनाएको छ। ल अब हामी फिर्किँदै गरेको अवस्था, घुमियो मजाले।
गएको घाम गर्मी धेरै, टाउको फुट्ला जस्तो भइदिन्छ।
ल गर्मी पनि एकदमै धेरै गर्मी रहेछ, तर इन्जोय गरियो जे होस्।
हामीले चाहिँ खानासाना खायौँ, खाना चाहिँ ठिकै थियो, पिरो थियो कि मैले चाहिँ खाएँ, मम्मीहरूले चाहिँ थोरै थोरै खानुभयो। इन्डियनको होटल छ नि त, दालमा नि पिरो रहेछ हौ।
ए अब हामी कुन ठाउँमा?
अब हामी खै कुन ठाउँ, चमेरा गुफाहरू कता कता होला हौ।
ए ल,
ल अब हामी चाहिँ जाँदैछौँ के गुफा अरे, गुप्तेश्वर गुफा।
कति हुन्छ?
गुप्तेश्वर महादेव गुफा।
ए हाम्रो गुप्तेश्वर महादेव गुफा भनेर लेखेको छ, यहाँ चाहिँ आएको छौँ हामी।
खै आमा
आउँदै होइसिन्छ।
पेनसम्म राख्नुहुन्छ होला।
आमामामा मजाले
जाउँ।
ल के ल ल
ल हामीले टिकट लिइसकेको छौँ।
हामीले अब टिकट लिइसकेको छौँ, अब जाँदैछ आफ्नो पाउने चाहिँ। त्यहाँ लेखेको होला। आमाहरूको डिस्काउन्ट हुन्थ्यो कि भनेको कि ज्येष्ठ नागरिकको।
सोध्नुपर्छ अब नेक्स्टचोटि चाहिँ। यता नानी पनि आउँदैछ पछाडि,
मलाई चाहिँ देखाउनु पर्दैन, म यहीँ छु।
ल्याउँदैछु त नानु।
ऊ बिस खाएको रहेछ क्या है।
यहीँ छु। हजुरभन्दा अगाडि पछाडि, हजुरभन्दा अगाडि छु, मेरो पछाडि
कस्तो लागिरहेछ?
खुसी।
खुसी एकदम है।
आफी आफी वेट।
ल अब हामी गुफामा छिर्न लागेको छौँ है। यहाँ अँध्यारो न अँध्यारो छ
नो क्यामेरा नो भिडियो, सख्त मनाइ छ। अफ
हो र।
नो फोटोग्राफी नो भिडियो रे।
ल भिडियोहरू चाहिँ खिच्न मनाइ छ भनेर यहाँ लेखिदिएको छ। अब चाहिँ मैले चाहिँ क्यामेरा यहाँ बन्द गर्नुपर्ने हुन्छ है त। कस्तो दामी रहेछ क्या यहाँभित्र चाहिँ नि।
त्यहाँ तल हेर्नु त भगवान्को टेम्पल त फेरि होइन उज्यालो रहेछ,
यहाँ अँध्यारोले गर्दाखेरि चाहिँ त्यति देख्न पाएको छैन।
कस्तो राम्रो आएको चाहिँ कस्तो आनन्द क्या मलाई त भयो।
अब कस्तो दामी रहेछ पर कि
म त्यहीँ आएर यहीँ आउँदिनँ भन्छु। कुन त उज्यालो
यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, पर कस्तो दामी त्यो झर्ना छ।
कहाँ जान्छ नि कति मिस हुन्थ्यो। मम्मी नआएर त खुसी यहीँ। ल साथीहरू हामी चाहिँ यहाँ आइपुग्यौँ। बिचरा हामीभन्दा तगडा त बुवा आमा हो।
त्यही त है, राम्रो थियो।
कस्तो राम्रो नजारा है। हो मलाई त कस्तो लागेको नि। ल ल अब हामी फेरि आमालाई ल्याउनै पर्छ।
अब हामी कहाँ जान्छौँ त?
अब चमेरा गुफा यहाँको सक्यो।
अब हामी यहाँ सकिसकेको छ। राम्रो रहेछ गुफा चाहिँ,
जाँदैछौँ साथीहरू।
डेभिस फल्स। अब हामी यहाँ गएनौँ, बुवा पनि आउँछ।
बुवा खै, बुवा आउनु।
ल
त्यसको त्यो अघि झर्ना थियो नि, त्यो चाहिँ यहाँ अरे।
डेभिस फल्समा चाहिँ हामी अहिले छिर्न गइरहेको छौँ, छिर्दैछौँ। यहाँ हेर्न सक्नुहुन्छ। म यहाँ टिकट काट्नुपर्छ होला।
बुढाबुढीलाई पनि लाग्छ, बुढाबुढीलाई लाग्छ, बुढाबुढीलाई पनि लाग्छ।
4000। काठमाडौँतिर चाहिँ फ्री हुन्छ क्या बुढाबुढीलाई चाहिँ 70 वर्ष। यहाँ चाहिँ के छ ल छ कि भनेर म चाहिँ तिमी त सानो छ के, सानोको त किन लिनु?
तिमी पनि त तल गएको ठाउँलाई
ल साथीहरू हामीले टिकट लियौँ 50 रुपियाँ। ज्येष्ठ नागरिकको चाहिँ यहाँ छुट हुँदैन रहेछ, काठमाडौँमा चाहिँ पुरै छुट हुन्छ।
यहाँ छुट हुँदैन अरे, यो के अरे पोखरामा चाहिँ छुट छैन।
छुट हुँदैन।
ए ल ठिक छ, हामी अब छिर्दैछौँ। पर हजुरहरूले देख्नुहुन्छ होला डेभिड फल्सको झरना, यही हो झरना चाहिँ।
ल गएको अरे त्यहाँ।
अघि हामीले देखेको उतापट्टिको झरना चाहिँ यही झरना चाहिँ यहाँबाट बगेर त्यता देखिएको हो है। आउनु होला अगर पोखरा आउँदै हुनुहुन्छ भने चाहिँ डेभिड फल्स अनि अघि हामी गएको शिवजीको जुन मन्दिर छ त्यो पनि एकदमै राम्रो थियो।
खासै डेभिल फल्समा त्यस्तो पानी पनि छैन, खासै हेर्ने त्यही रहेछ, खासै छैन। त्यही भएर अब हामी जान्छौँ चमेरा गुफा।
चमेरा चिँ चिँ गर्दै होइन,
यस्तो गर्छ चमेरा भने हेर न,
चमेरा गुफा। अब हामी चमेरा गुफातिर जाँदैछौँ।
चमेराले कहाँ जान्छ? चमेराले अब चिङ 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 गर्छ। अहिले गुफा देखेको थियौ? गुफा त्यस्तै गुफा हुन्छ तर चमेरा त्यो चाहिँ होइन मम्मी, एसियनको लामो गुफा अरे त्यहाँ।
ढुन्डा
ल साथीहरू, हामी चाहिँ अब जाँदैछौँ चमेरा गुफा, होइन मम्मी? आउनु
चमेरा गुफा जानु पर्यो, चमेरा हेर्नुलाई।
त्यही त
कहिले हेरेको छैन, अब हेर्नु पर्यो।
चारजना। ल हाम्रो टिकट लिउँ। खै आमा बुवा
गइसकेपछि
सुहरू आयो भन्छु है, आमा सुहरू आयो भन्नु है, आमा सिधाइदिन्छ त्यो खाएर खाले। त्यो चाहिँ चमेराले भनेको है, चमेराको बोली। कृपया भएको उहाँहरूलाई हार्दिक स्वागत छ, तर हामीलाई चलाउने काम नगर्नु होला र हामी भएको ठाउँमा नछुनु।
यो चमेराले भन्दैछ हौ सबैलाई।
चमेराले भनेको क्या,
हो नछुनु अरे।
नछुनु अरे क्या चमेरालाई ढुङ्गाले हान्ने तथा लाइट बाल्ने कार्य नगर्नु होला। यहाँ त छैन,
यहाँबाट पस्ने हो कि
यहाँबाट त सानो पल्छ।
सक्दैन कि त्यहाँबाट पर सानो छ कि त्यहाँ। ल साथी, चमेरा चाहिँ छैन। अनि यता देखाइदियो, उता उता चमेरा भएको ठाउँमा चाहिँ अलिकति छ, छैन, मासिँदै गएछ क्या चमेरा।
यहाँ माथि चाहिँ चमेरा छ तर यहाँबाट देखिँदैन, अँध्यारो न अँध्यारो भएको अवस्था। लाइट देखाऊ।
म लाइट देखाइदिन्छु ल।
अघि पाहाड घुमाउनु है, नअड्किएर यताबाट धकाल्ने माथि
यो माथि चाहिँ चमेरै चमेरा यहाँ बसेको छ। गुफा एकदम कालो छ।
अँध्यारो छ त देख्दैन। पहिला पहिला पुरै हुन्थ्यो कि, सिजन हुन्छ होला नि त्यसको, बच्चा पार्ने सिजन।
सर्लक्कै भरि हुन्छ कि
अँ यहाँ भर्री ऊ यहाँ दुइटा छ हेर सानो।
म उता भर्री आउनु न, म भरि देखाइदिन्छु।
कसरी अड्किन्छ?
पहिला त मान्छे हिँड्दा पनि लाग्थ्यो।
यिनीहरू त्यसरी त बस्छ उँधो।
चमेरै चमेरा बसेको छ। अब चाहिँ हामी यहीँबाट फिर्किनु पर्ला किनभने उता गाह्रो छ, बुवाहरू पनि हामीसँगै हुनुहुन्छ।
अँ एकचोटि नै यताबाट जाउँ न हामी बुवालाई राखेर। ए अँध्यारो हुँदो रहेछ है, त्यो जाने मन पनि लागिरहेको थियो। नानी चाहिँ किन बाठो भएर लड्यो भने
चमेरा गुफा पनि एकदम चमेरै चमेरा छ त्यहाँ माथि। अनि आमामामा पहिला पहिला त यति धेरै यहाँ चमेरा हुन्थ्यो नि, अब अहिले चमेरा चाहिँ अलिकति कम भएछ।
धेरै चमेरा हुन्थ्यो ल्याप ल्याप। अहिले सिजन हुँदैन होला नि, त्यस्तो पनि छोराछोरी पाल्ने सिजन हुन्छ नि त होइन आमा? ल साथीहरू, हामी चाहिँ फ्याफे भएर आयौँ। हामी चाहिँ त्यो
बुवालाई पनि गाह्रो भयो जस्तै छ।
चमेरा चाहिँ ठिकै रहेछ, धेरै त थिएन। अनि के अरे हामी उता पलबाट चाहिँ ननिस्केको कि, बुवा मम्मी बुढाबुढी भइसिन्छ नि त, अनि त्यही भएर हामी उता पल्लो चाहिँ ननिस्केको, फेरि हामी यतै रिटर्न भएर आयौँ।
हो
अनि आसबीलाई चाहिँ अलिकति चमेराले माया गर्यो।
के गरिदियो? हो
उसले किनभने पढेको थियो नि त, अनि चमेराले भनेको तिमीले मेरो बारेमा पढ्यौ, ल जा उच्च उच्च दिइहाल्यो होइन हौ।
हो
पानी चुको ओह फ्याफे भयो। चमेरा पहिलाको जस्तो चाहिँ रहेन रहेछ हौ साथीहरू। पहिला हामी 7-8 वर्ष आउँदा चाहिँ ल्याप्पै थियो, अहिले चाहिँ छैन, त्यति पनि छ न।
धेरै धेरै थियो है।
पहिला त नि मम्मी हिँड्दाखेरि हुन्छ नि प्लाट प्लाट जिउमै आउँथ्यो।
पर्दैन बाबु पाल्नु।
हो ल माथि
पहिला हामी 8 वर्षपछि अगाडि आउँदा झन् 12-13 वर्ष अगाडि आउँदा त आँखाको छेउछेउमा आउँथ्यो होइन। अहिले
नि
त्यसको बच्चा जन्मेछ।
आसुलाई त नि मम्मी च्यात्तै हेर्नु नि, माया गरिदिइहाल्यो, देखाइदियो आँखाले।
हो त चमेराले छस्स दिइहालेछ। मन पराएको हो, मन पराएर हो।
खै करायो नि त।
ल साथीहरू, अहिले चाहिँ हामी बिन्दवासिनी मन्दिर आएको अवस्था। अहिले यहाँ माथि चढ्नुपर्ने रहेछ होइन।
ल यहाँ चाहिँ मन्दिरमा अब पूजा गर्न जान लागेको। ल साथीहरू, हामीले चाहिँ टिकाहरू लगाइसकेको। अब चाहिँ यसो हामी घुमफिर गर्छौँ। यहाँ शिवजीको त्रिशूल, यहाँ म बाहिरबाटै खिच्छु।
साथीहरू अब हामी जाँदैछौँ महेन्द्र गुफा। अब चाहिँ थकाइ लाग्दै गइसक्यो, अनुहार हेरेपछि त मेरो कस्तो भएको छ। बुवालाई क्या बुवा अब हामी कहाँ जाने हो भनेको कि बेसारे गुफा अरे अब चाहिँ। यसो क्या फरेनरहरूले यसो बाहिरको त लाउँछ राम्रो।
ल अब चाहिँ हामी अहिले महेन्द्र गुफाको ठ्याक्क अगाडि आइपुगेका छौँ होइन।
महेन्द्र गुफाको ठ्याक्क अगाडि आइपुगेका छौँ साथीहरू।
महेन्द्र गुफा।
अब हामी घुम्छौँ महेन्द्र गुफा, अनि गएर होटलमा रेस्ट गर्छौँ, अनि लेक साइड घुम्छौँ बेलुका। धेरै हामी त त्यस्तै हो, मम्मी बुवा नि झन् घुम्न सक्नु बिचरा मम्मीको अनुहार हेर्नु नि।
अनि भोलि फेरि थाक्यो एकदम, रमाइलो पनि भयो, एकदमै रमाइलो पनि भयो होइन।
फोटो नि खिचिदिन्छ नि हाम्रो, फोटो खिचिदिन्छ नि।
अब भोलि फेरि हामी घुम्छौँ। आज चाहिँ यही लास्ट हो नि त।
यही हो लास्ट, आज हामी लास्ट हो यो घुम्ने, अनि त्यसपछि गएर होटलतिर बस्ने। 50 रहेछ नि सबैतिर।
कति रहेछ टिकट?
पापा मलाई 100 रुपियाँ दिन्छ न ल, 100 रुपियाँ छ
छ होला।
दिनेको मान्छे
वालेट हेर त।
है, दिने कति धेरै रहेछ हौ हजुरसँग त पैसा लु राखिसक्यो। ल साथीहरू हामी चाहिँ टिकट लिइसक्यौँ टाटा। यहाँ चाहिँ ज्येष्ठ नागरिकहरूलाई काहीँ पनि छुट हुँदैन रहेछ, काठमाडौँमा चाहिँ सबैतिर छुट हुन्थ्यो, यहाँ चाहिँ हुँदैन रहेछ। हामी आउँदैछ, खासै टिकट चाहिँ महँगो छैन, 50-50 रुपियाँ।
ल
ए अँ यहाँ फोटो खिचेको याद छ मलाई त्यति बेला। आहा यहाँ पिक्चर बनाइरहेछ।
यहाँ राम्रो रहेछ है।
कहाँ हो कता हो?
कस्तो राम्रो
ल यहाँ फुलहरू पनि दामी दामी छ है।
त्यहाँ झुन्डाउनु मिल्दैन
फुलै फुल यहाँ फुलेको छ महेन्द्र गुफा।
Which colour?
ल महेन्द्र गुफामा अब छिर्दै गरेको अवस्था छ।
फोटो नि खिचिनु किन खिचिनु अहिले ल
हजुरहरू पोखरामा हुनुहुन्छ भने र घुम्न आउनुभएको छ भने चाहिँ महेन्द्र गुफा अवश्य आउनुहोला, राम्रो रहेछ ठाउँ चाहिँ।
म रिला भनिहाल्छु, फेरि भात पकाउनु थाल्ला है मम्मी।
तिमीलाई त किराहरूले पो मन पराउँछ कि क्या हो? ड्यान। ल फाइनली हामी महेन्द्र गुफामा आउँदैछौँ।
आउँदैछु, छिर्न लाग्यो ल यिनीहरू गर्दैछु। ए यहाँ चाहिँ नेपाली बनाउनु पर्दैन घुमेर अनि तिमीहरूको पनि मजाले खाने कि आज थकाइ लाग्यो ल।
ल यो चाहिँ महेन्द्र गुफाको बाहिर है त, यहाँ हेर्न सक्नुहुन्छ। हामी गुफाभित्र छिर्न गइरहेको छौँ। हजुर
तिमीहरू चाहिँ आइज ल
यहाँ चाहिँ
यहाँ आसबी पनि छ। आसबी, महेन्द्र गुफामा तिमीलाई स्वागत छ।
जाने लुगा पनि लिएर आइज।
महेन्द्र गुफा नि देखाइदिनु यहाँ।
यहाँ महेन्द्र गुफा पनि देखाउँदा गइरहेको छु।
आज राति चाहिँ यस्तो राम्रो खानुपर्छ कि
अनि महेन्द्र गुफामा तिमीलाई स्वागत छ होइन। ल सबैजनालाई, मम्मीलाई पनि।
बाबुलाई पनि भन्नु।
हस् नानी।
ल साथीहरू अँध्यारो छ, अब यहाँ चाहिँ भाबी चिप्लो होला, हामी चाहिँ यस्तो बिस्तारै बिस्तारै जाँदैछौँ, चिस आनन्द आयो होइन पापा?
हो बिस्तारो बिस्तारो
आस्बी आमालाई पक्र बेटा, बनाएर राखेको होला है।
जाँदै गरेको अवस्था। यहाँ ढुङ्गाहरू पनि छ।
यहाँ हेर्नु न, यो ढुङ्गाहरू चाहिँ लामो लामो कसरी राखेको होला है? कता यो कहाँ जाने, कता जाने?
धर्मद्वार,
यता पनि जाने त यहीँबाट यसो गरौँ न, गुफा
धर्मद्वार यता
धर्मद्वार जानु पर्यो। एक्जिट यही त हो नि। एक्जिट भनेको निस्किने,
यहाँबाट निस्किने हामी जाँदा
एक्जिट त यहीँ छ त। एक्जिट भनेको के हो त?
यो दुलाबाट छिर्नु पर्ने होला धर्मद्वार उता।
होइन जाने।
अँध्यारो हो यो ढुङ्गा होइन, यो गुफा होइन, यता नमस्ते गर्नु न, भगवान् रहेछ कि भगवान् भइसिँदो रहेछ।
ल जाउँ न त यता। ए ल।
ल साथीहरू हामी चाहिँ महेन्द्र गुफा पनि घुमिसक्यौँ। आजको चाहिँ हाम्रो घुम्ने क्रम सकियो। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला र अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र माया गरिदिनु होला भन्दै आजलाई यति नै। बाई बाई, शुभरात्रि।